24 घण्टा आकस्मिक तथा सबै किसिमका सर्जरी र उपचारात्मक तथा निदानात्मक सेवा सहित अन्तर्राष्ट्रिय स्तरको ISO certified Alka अस्पताल प्राली, Jawalakhel, Lalitpur. We care to cure.
दर्शकवृन्द नमस्कार। तपाईँ अहिले हिमालय टेलिभिजनको साथमा कार्यक्रम हेल्थ स्टेसन हेर्दै हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ। म विनिशा थापा। दर्शकवृन्द, हामीले यो कार्यक्रममा नितान्त स्वास्थ्य विषयका कुराहरू गर्ने गर्छौँ, जहाँ हामी प्रत्येक साताको शनिबार 6:30 बजे र पुनः प्रसारण मङ्गलबार 4:30 बजे हामीले यो कार्यक्रम प्रसारण गर्ने गरेका छौँ। प्रत्येक हप्ता नयाँ रोग अनि रोगसँग सम्बन्धित वरिष्ठ विशेषज्ञको उपस्थितिमा हामीले यो कार्यक्रम प्रसारण गर्ने गरेका छौँ र आजको प्रस्तुतिमा हामीले चिटिक्क बन्ने रहर कसलाई हुँदैन, बाह्य रूप सबैलाई मनपर्छ, जहाँ हामी सुन्दर बन्न सक्छौँ। हजुर, यहाँले अनुमान लागिसकिसक्नुभयो कि आज हामीले छाला रोग सम्बन्धी विशेष स्वास्थ्य चर्चा गर्दैछौँ भनेर। तपाईँको अनुमान सही छ र आज हामीलाई स्टुडियोमा स्वास्थ्य परामर्श दिनको लागि हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ छाला रोग विशेषज्ञ डाक्टर राजन तजिया। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अरूलाई राम्रो बनाउने विशेषज्ञ बन्नु भएको छ होइन?
हजुर,
कतिको राम्रो बन्छु भनेर आउनुहुन्छ बिरामीहरू?
बिना आउनुहुन्छ है। छाला रोग बाहेक मेन चाहिँ छाला रोगसँग मेन लिङ्क भएको अब सुन्दरतासँग लिङ्क भइहाल्छ कुनै पनि छाला रोग है।
हजुर हजुर, सबैलाई मनपर्छ होइन?
सबै चाहिँ छाला रोग मात्र उपचार गर्न खोज्दैन कि मान्छे रोग उपचार पछि आफू पनि केही सुन्दरता भएर हजुर सुन्दरता आफ्नो सेल्फ कन्फिडेन्स गेन अप गर्नलाई पनि सुन्दरता हुन परिहाल्छ, त्यसको लागि आउनुहुन्छ।
समस्या नभए पनि सुन्दरताको लागि पनि यहाँसम्म आउनु भएको छ। आउनुहुन्छ होइन? जस्तो अब अहिले जाडो समय लागिरहेछ डाक्टर साहब होइन? जस्तो हामीले अब जाडो समयमा जति नै छालाको हेरविचार गर्छु, जति नै हिफाजत गर्छु भने कतै न कतै हामी चुकिरहेको हुन्छौँ। म बढी यो जाडो समयलाई नै फोकस गर्न चाहन्छु आजको कार्यक्रममा। जस्तो अहिले जाडो समय छ डाक्टर साहब होइन, छालामा हुने समस्याहरू के के हुन सक्छन्?
जाडो महिनामा स्पेसली जाडोकै फोकस गर्दाखेरि चाहिँ नि ड्राई स्किन डिजिज के है, धेरै जसो सबै मान्छेलाई हुँदैन, कसै कसैको मान्छेको पहिल्यै छाला सुक्खा किसिमको ड्राई स्किन भएको हुन्छ कि उनीहरूले चाहिँ आफूलाई मोइस्चराइजिङ क्रिम लाउन जानिसकेको हुन्छ होइन।
हजुर हजुर।
धेरै जसोले के जाडोमा सुक्खापन भयो, फुट्यो सुट्यो भन्यो भने मोइस्चराइजिङ क्रिम आफूले लगाइसक्छ है।
हजुर।
इनकेस मोइस्चराइजिङ क्रिम लाउँदा लाउँदा पनि है त्यो समस्या ठिक भएको छैन कि छैन भने होइन, त्यो छाला रोग पो हो कि भन्ने शङ्का हुन्छ कि। छाला रोग चाहिँ अब सबैको नाम लिएर साथ दिँदैन, म त्यो ठुल्ठुलो रोगको नाम लिएर चाहिँ नि कसैलाई फाइदा पनि हुनेवाला छैन।
हुँदैन।
इनकेस भ्यासलिन कुनै मोइस्चराइजिङ क्रिम निभिया के के पाउँछ बजारमा होइन, त्यस्तो कुनै लगाउँदा ठिक भएको छैन है, सर्टमा डेट लामो समयसम्म भयो, जाडो जाडो महिनामा मात्र आउँछ, गर्मी महिनामा बिस्तारै कम हुन्छ या पुरै ठिक पनि हुन्छ, जे पनि हुनसक्छ।
हजुर।
त्यो चाहिँ नि जाडो जाडो महिना विशेष गरी हुने रोग नै हो कि।
हजुर हजुर। विशेष चाहिँ हामी जाडो महिनामा छालालाई सुक्खाको समस्या बढी हुने गर्छ।
हजुर, सुक्खा सिम्टम नै सुक्खानेस।
हजुर हजुर। कसरी मेन्टेन गर्ने त डाक्टर साहब हामीले?
मेन्टेन चाहिँ स्किनलाई हाइड्रेसन चाहिन्छ होइन, स्किनमा चाहिँ नि पानी के अरे पानी चाहिन्छ, पानीको एमाउन्ट हुने भन्दैमा हामीले पानी खाएर स्किनमा पानी आउने चाहिँ होइन है।
होइन, हजुर।
सुक्खा भने मान्छेहरूले धेरै पानी खायो भने स्किन हाइड्रेटेड हुन्छ भन्छ होइन, त्यस्तो चाहिँ अलिक हुँदैन है। अब त डिहाइड्रेसन भएकोलाई पानी खायो भने हल्का नर्मल त आउँछ, तर स्किनमा हाइड्रेसन ल्याउनलाई स्किनमा पानी नै हुनुपर्छ कि है।
हजुर।
त्यसको धेरै स्पेसली म छाला के अरे सुक्खा भएको मान्छेमा फोकस गर्दाखेरि मोइस्चराइजिङ क्रिमको काम के त भन्दाखेरि पानी होल्ड गर्ने स्किनमा है। यसमा धेरै के अरे कन्टेन्ट्सहरू हुन्छन्, स्पेसली मेन चाहिँ म युरियामा फोकस गर्न चाहन्छु, तिनीहरूले चाहिँ पानीलाई होल्ड गर्छ कि।
हजुर।
तेरोमा चाहिँ यसै सँगैसँगै भन्दाखेरि मोइस्चराइजिङ क्रिम लगाउने तरिका कि हल्का पानी हुँदा हुँदा लगाएको एकदम राम्रो कि, पानी शरीर पुरा सुक्खा हुनुभन्दा हल्का पानी, धेरै होइन, हल्का पानी हुँदा मिसाएर मोइस्चराइजिङ क्रिम लाउँदाखेरि पानी त्यसले होल्ड गरेर राख्छ होइन, अनि आफूलाई जति कम्फोर्टेबल हुन्छ त्यति लाउँदा त्यो नै त्यसको राइट एमाउन्ट हो, डोज, राइट डोज त्यति।
हजुर हजुर। हजुर। जस्तो बिहान उठेदेखि हामी बेलुका नसुतिन्जेलसम्म अब नेपाली हो होइन, हामी धेरै स्ट्रगल गर्छौँ, धेरै समयहरू चाहिँ काममा हामी बढी लगाउँछौँ समय होइन।
हजुर हजुर,
आफ्नो स्वास्थ्यको लागि सोच्ने त थोरै समय मात्रै हामी निकाल्न सक्छौँ। त्यो हुँदा हुँदै पनि अब छालाको लागि चाहिँ अझ बढी सोच्नुपर्छ भन्ने हाम्रो सकारात्मक सोच अझ पनि कम छ जस्तो लाग्छ मलाई है। जस्तो बिहान उठेदेखि बेलुकासम्मको हामीले एउटा सेड्युल कसरी बनाउन सक्छौँ आफ्नो छालाको लागि चाहिँ?
है त्यो मेन कुरा है, तपाईँले एकदम राम्रो भन्नुभयो।
छाला रोगलाई चाहिँ नि मेन यो के अरे स्किन केयरमा आफ्नो टेक्निक होइन, सबैलाई एउटै कुरा फलो गर्नुपर्छ भन्ने छैन, मिल्दैन मिल्दैन, सबैको स्किन टाइप डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। सबैलाई एउटै कुराले मैले एउटा एडभाइस दिएर सबैलाई फलो गर्न भन्छ मिल्दैन।
मिल्दैन। हजुर,
मेन यो चाहिँ मिलाउन सक्यो भने, लाइफस्टाइल मोडिफिकेसन गर्न सक्यो भने छालाको धेरै रोगहरूबाट बच्न सकिन्छ कि हामी कोसिस गर्न सक्छौँ है।
कोसिस त गर्न सक्छौँ नि त हामीले।
आफ्नो स्किनको मेन चाहिँ आफूलाई ड्राई धेरै हुनु भएन, चिल्लो पनि हुनु भएन है। त्यही अनुसार साबुन या फेसवास गर्छ मान्छेहरूले, फेस के अरे स्किनलाई के अरे आफ्नो क्लिनिनेस मेन्टेन हाइजिन गर्नलाई होइन। अब चाहिँ धेरै नै ड्राई छ भने सिम्पल माइनर माइल्ड खालको फेसवासहरू युज गर्न सकिन्छ, या आजकल त साबुनमा पनि होइन बजारमा स्किन केयर लेखेको स्पेसल साबुनहरू बनाइसकेको छ होइन, अनेक जस्तो पाउँछ।
हजुर हजुर।
इनकेस साबुनलाई चाहिँ नि फेसवासभन्दा कडाइ मानिन्छ होइन। अब इनकेस ड्राई हुनेहरूलाई चाहिँ सिम्पल माइल्ड खालको फेसवास चाहिँ युज गर्नुहोस् है। एक दुई बिहान बेलुका चाहिँ एटलिस्ट उठेपछि र सुत्नु अगाडि चाहिँ गर्नुहोस्। अनि बिचमा पनि के अरे त्यस्तो धेरै फोहोर त्यस्तो बाहिर पोल्युसनसँग जुझ्नु परेको छ भने 4-5 चोटि पानीले मात्र मुख छोप्ने, छ्याप्ने, त्यसपछि अनि सफा खालको कटनको रुमाल आफ्नोसँग राख्नु पऱ्यो होइन।
नर्मल पानी नै। हजुर
त्यसले चाहिँ नि छालालाई चाहिँ घोट्ने होइन, मपिङ गर्ने, हल्का मपिङ, ड्राई स्पेसली ड्राई स्किन भएको मान्छेलाई।
हजुर हजुर।
अब ओइली स्किन छ भने त होइन त्यसलाई चाहिँ फेस वास चाहिँ जति सक्दो धेरै युज गरेको राम्रो। त्यसमाथि अझै पानी मात्र भन्दा ल्युक वार्म भन्छु म है, मनतातो पानीले गऱ्यो भने ओइलीनेसलाई, ओइली स्किनलाई अझै बेटर।
हजुर हजुर। ओइलको लागि चाहिँ अलिकति तातो बनाएर गर्दाखेरि राम्रो हुने भयो होइन।
हल्का तातो। हजुर
जस्तो अब खानेकुरामा पनि जाउँ डाक्टर साहब होइन, जस्तो अब खानेकुराले पनि धेरै स्किन मेन्टेनहरू जस्तो हामीले म्यागजिनहरूमा पढ्न सक्छौँ, विभिन्न एडहरूमा पढ्न सक्छौँ, हेर्न सक्छौँ होइन, विभिन्न जानकारीहरू लिन सक्छौँ।
हजुर
तर केही टाइमको लागि हामीले त्यसको लागि युज गर्छौँ, अलि दिनपछि फेरि बिर्सिन्छौँ होइन। जस्तो अब त्यसको लागि चाहिँ धेरै समस्याहरू पनि फेरि आउने गर्छ।
हजुर
जस्तो अब खानेकुरालाई पनि हामी फोकस गरौँ होइन, कतिपय ग्रिन भेजहरू भेजिटेबलहरूबाट पनि हाम्रो स्किनहरू राम्रो हुन्छ भनिन्छ होइन।
हजुर।
जस्तो अब कसरी ताम यसको कसरी मिलाउने, जस्तो खानेकुराको लागि चाहिँ हामीले यो खाएपछि स्किनलाई अझ बढी राम्रो हुन्छ भन्ने कसरी यहाँले जानकारी दिन सक्नुहुन्छ?
यो खानेकुराको पनि रोल त छ होइन स्किन रोगमा। अब स्किन रोगको लागि चाहिँ नि हरेक डिफ्रेन्ट रोगको लागि डिफ्रेन्ट खाना बार्ने या खानेको फाइदा बेफाइदाहरू हुन्छ है। नर्मल स्किनमा के गर्ने भन्दाखेरि सिम्पल ब्यालेन्स डाइट गर्ने कि ब्यालेन्स डाइट खाने होइन, एडुकेट भेजिटेबल्सहरू बढी खाने, एन्टिअक्सिडेन्ट्स कि हाम्रो जिउमा चाहिँ नि कुनै पनि दिनभरिमा फ्री रेडिकल्स भन्ने निस्किरहेको हुन्छ क्या, अक्सिजनको फ्री रेडिकल्स, त्यसले शरीरलाई धेरै ड्यामेज गरेर हुन्छ। त्यसको लागि बचाउको लागि हाम्रो शरीरले आफै एन्टिअक्सिडेन्ट पनि निकालिराखेको हुन्छ होइन। त्यस बापत पनि एक्स्ट्रा केयरको लागि हामीले एन्टिअक्सिडेन्टयुक्त खानेकुराहरू, अब भेजिटेबल्सहरू होइन, ग्रिन टी, ब्ल्याक टी त्यस्तोहरू खान सकिन्छ, एन्टिअक्सिडेन्टहरू धेरै हुन्छ। अब छाला रोगको लागि भन्दाखेरि रोग अनुसारमा डिफ्रेन्ट डिफ्रेन्ट पर्छ क्या है। सपोज इक्जाम्पलको लागि चाहिँ नि अब स्ट्रेस हर्मोनले ल्याउने चाहिँ नि स्ट्रेसहरू ल्याउने रोगहरू हुन्छ नि, सो त्यो बाहेक चिल्लो के अरे पिम्पलकै कुरा गरौँ होइन, सेबेसियस ग्ल्यान्ड अब कन्फर्म त भइसकेको छैन है, पिम्पल आउने सेबेसियस ग्ल्यान्डले गर्दा है। सेबेसियस ग्ल्यान्ड भनेको चिल्लो निकाल्ने ग्ल्यान्ड, त्यसले स्किनमा चिल्लो बढी निकाल्छ अनि त्यो सेबेसियस ग्ल्यान्ड स्टिमुलेट हुने, धेरै स्टिमुलेट भएपछि मात्र त्यसले चिल्लो बढी निकाल्छ। अनि त्यसमा डायटरी फ्याक्टरको रोल छ भनेर थाहा पाएको छ क्या अहिलेसम्म है।
हजुर।
डायटरीको पहिला पहिला छैन भन्थ्यो होइन, स्पेसली डायटरी प्रोडक्ट्समा बोभाइन हर्मोन हुन्छ कि दुधको प्रोडक्ट्सहरूमा बोभाइन हर्मोनले चाहिँ नि त्यो चिल्लो निकाल्ने ग्ल्यान्डलाई डाइरेक्टली स्टिमुलेट गर्न सक्छ भनेर चाहिँ नि एउटा आएको छ एक्सपेरिमेन्ट के अरे प्रुभ भएको छ होइन। त्यसैले गर्दा धेरै चिल्लो भएको स्किन मान्छेले डेरी प्रोडक्ट्स एक ग्लास दुध खाएर केही हुँदैन है, धेरै खाने बानी छ, त्यसै चक्लेट आइसक्रिमहरू धेरै खाने छ भने त्यसलाई अलिक कन्ट्रोल गर्नु पऱ्यो, पुरै अफ गर्नु पर्दैन, चाहिन्छ होइन दुध खानु पनि पर्छ, अफ गर्नु पऱ्यो।
हजुर हजुर।
मेन चाहिँ त्यो त्यस्तै रोग अनुसार डिफ्रेन्ट पर्न सक्छ। सबैलाई मलाई यति नै यो सबैलाई यही डायट रेस्ट्रिक्ट गर्नु भन्न चाहिँ मिल्दैन।
हजुर हजुर। सबैले फेरि अब राम्रै हुन्छ त्यही डाइटले भन्ने पनि हुँदैन।
हजुर हजुर, सच्ची त्यस्तो चाहिँ अलि हुँदैन।
हजुर हजुर। कार्यक्रममा हामीले छोटो विश्राम लिने बेला भएको छ दर्शकवृन्द। आज हामीले छाला रोग सम्बन्धी विशेष स्वास्थ्य जानकारी दिँदैछौँ। हामीसँग अझै प्रसङ्गहरू बाँकी नै छन्, कार्यक्रमसँगै रहनुहोस्। यो छोटो विश्रामपछि कार्यक्रममा स्वागत छ। तपाईँ कार्यक्रम हेल्थ स्टेसन हेर्दै हुनुहुन्छ, जहाँ हामी स्वास्थ्य परामर्श दिने गर्छौँ र आज हामीले स्वास्थ्य परामर्शमा छाला रोगबाट हामी कसरी बच्ने त भन्ने प्रसङ्गमा छौँ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो यहाँ कस्मेटिक सर्जन पनि हुनुहुन्छ होइन, कस्मेटिक प्रडक्टहरू होइन अब धेरै हामी युज गर्छौँ राम्रोको लागि होइन।
हजुर, कस्मेटिक्स हजुर
जस्तो अब समस्या पऱ्यो भने त विशेषज्ञकै औषधिहरूबाट पनि हामी उपचार लिइरहेका हुन्छौँ।
हजुर।
अहिलेको समयलाई हेर्ने हो भने पहिलाको भन्दा अलिकति परिवर्तन भइसकेको छ होइन, विभिन्न प्रडक्टहरू युज गर्छौँ हामी। अब विशेषज्ञले चेकै नगराई पनि, चेक जाँच नै नगराए पनि अब एडको भरमा होइन, जस्तो अब अरूले लगाएर सुटेबल भयो, धेरै राम्रो भयो भन्ने कुरामा पनि हामी लागिरहेका हुन्छौँ। त्यस्तो समस्याहरू कति देख्नु भएको छ यहाँले?
यो पहिल्यैदेखिको आएको समस्या है। मेन कुरा चाहिँ नि के अरे यो समस्या
एउटा विशेषज्ञलाई चेक जाँच नै नगरिकन प्रडक्ट युज गर्नु कतिको राम्रो हो?
धेरै आउँछ है। यो चाहिँ नि के अरे पहिला विशेषज्ञ कहाँ आउनु, कुनै पनि डाक्टरका सल्लाह लिनुभन्दा पहिला एउटा फार्मेसीबाट औषधि लिन धेरै सजिलो छ होइन है, इकोनोमिक पनि छ, कस्ट इफेक्टिभ हुन्छ
सजिलो छ। अहिले अब त समय अलिकति बिजी भएको भएर पनि हामी अलिकति कन्सियस पनि भएको छौँ, फलाने रोग लागेछ यो औषधि लिइहालौँ न भनेर पनि।
भएर। हजुर, औषधि आउँछ, लाएर आउँछ धेरैजना त म्याक्सिमम् पहिल्यै औषधि लाएर आएको हुन्छ। म रोगको चाहिँ डिटेल बाहेक पहिला के के औषधि गर्नु पर्यो भनेर गर्नुभएको छ भनेर मैले सबैलाई सोध्नै पर्छ होइन।
हजुर हजुर।
त्यसरी म्याक्सिमम् चाहिँ नि के अरे धेरै सबैलाई त होइन, म्याक्सिमममा मैले त्यो रोगभन्दा पहिला त्यो औषधिको साइड इफेक्ट ट्रिट गर्नुपर्ने हुन्छ कि पहिला है।
हजुर हजुर।
त्यसले धेरै असर पारेर आएको छ। स्पेसली चाहिँ नि बजारमा पनि स्टेरोइड भएको ड्रगहरू धेरै पाउँछ कि बजारमा होइन, कम्बिनेसन ड्रगहरू पाउँछ, एउटै मलममा भयभरको औषधि हुन्छ कि त्यहाँ चाहिने नचाहिने औषधि धेरै हुन्छ। लगाएको 2-3 दिनमा सारा समय कम पनि हुन्छ धेरै म्याक्सिमम् केसमा होइन।
हजुर हजुर।
अनि छोड्ने बित्तिकै पहिलाको भन्दा बढी बल्झेर आउँछ, बल्झेर आएपछि फेरि त्यही औषधिले पहिला ठिक गरेको थियो होइन, अनि त्यो बल्झेको पनि त्यही औषधिले भनेर पेसेन्टले थाहा हुँदैन, अनि फेरि फेरि लाउँछ, लगाउँदा लगाउँदा गर्दा गर्दा साइड इफेक्ट हुन थाल्छ, छाला पातलो हुन्छ, के के हुन्छ, रङ हुन्छ होइन, इन्फेक्सनहरू हुनसक्छ।
हजुर। थाहा हुँदैन।
त्यसपछि डक्टरको सामुन्ने आउनुहुन्छ। अनि त्यतिखेर चाहिँ नि रोगको भन्दा पहिला साइड इफेक्ट हटाउन त्यो औषधि बन्द गर्नु भनेर सल्लाह दिनुपर्ने हुन्छ कि रोगको त त्यसपछि सेकेन्ड स्टेपमा जानुपर्ने हुन्छ। त्यसले धेरै दुःख दिएको छ। त्यही भएर सबैलाई म पेसेन्टलाई रिक्वेस्ट गर्न चाहन्छु कि एउटा सिम्पल एउटा कुनै पनि औषधि दिँदाखेरि त्यो औषधिको बारेमा जानौँ है। आजकल इन्टरनेटको हजुर
जानकारी भए मात्रै हामी त्यो प्रडक्ट अथवा औषधि प्रयोगमा लिएर आउँदा सजिलो हुन्छ।
हजुर सिम्पलमा इन्टरनेटमा सर्च गर्न सकिन्छ कतिको सेफ छ भनेर थाहा पाउँछ होइन। स्पेसली सबै त होइन, म्याक्सिमम् मोइस्चराइजिङ क्रिम गर्न त त्यो खासै त्यसलाई प्रब्लम छैन, युज गर्न सकिन्छ। एन्टिबायोटिक, नियोस्पोरिन क्रिमहरू त्यो घाउसम्म लाउन सबैले जानिसकेको छ है, त्यसमा चाहिँ नि त्यो प्रब्लम छैन।
हजुर।
स्पेसली स्टेरोइड ग्रुपको औषधि चाहिँ डक्टरको सल्लाह बिना नलगाउनु होला भन्ने रिक्वेस्ट।
हजुर। हजुर हजुर। अहिले जाडो समय छ डाक्टर साहब होइन, हामी अलिकति चिसोबाट निस्किएर अलिकति घाममा अलिकति जहाँ तापक्रम बढी छ त्यहाँ बस्ने गर्छौँ होइन।
हजुर हजुर
यस्तो चिजहरूले जस्तो अब जस्तो घाममा बस्छौँ हामी, बिहान उठ्ने बित्तिकै हामीलाई अलिकति चिसो फिल हुन्छ होइन, घाममा बस्छौँ अनि अलिकति अब एसीको तापक्रम बढाउँछौँ बस्छौँ होइन, कतिको इफेक्ट गर्छ छालालाई?
हजुर। इफेक्टिभ घाममा जानुपर्छ खास भन्ने भए होइन। घाममा चाहिँ नि भिटामिन डी स्किनको लागि एकदम चाहिने कुरा हो। घाममा नगइकन बिहानको घाममा है, 12 बजेपछिको त्यो चर्को घाममा त स्किन बर्नै गराइदिन्छ होइन, त्यो डढाउने कन्डिसन त भएन।
कुन समयको घाम चाहिँ हामीलाई बेटर हुन्छ त? बिहानको। हजुर हजुर।
हल्का चाहिँ नि खास चाहिँ रिसर्च अनुसार चाहिँ 15 मिनट्सको घाम गयो एक्सपोजर भयो भने बिहानको एक हप्तालाई भिटामिन डी सिन्थेसिस गर्नलाई पुग्छ हाम्रो शरीरलाई होइन। कोही कोही मान्छे चाहिँ नि दिनभरि अफिसभित्र मात्र काम गर्ने, निस्किनु ननिस्किने कन्डिसन हुन्छ, घरबाट बाहिर ननिस्किने हुन्छ।
हजुर हजुर।
कसैको काठमाडौँको सिचुएसनमा भयो स्पेसली भन्दाखेरि घामै नआउने घरहरू हुन्छ है, तिनीहरू भिटामिन डी बच्चाहरू स्पेसली होइन, बच्चाहरूमा घरबाट बाहिर निकाल्दैन, गर्दा गर्दा धेरै चाहिँ भिटामिन डी कम भएर आएको समस्याहरू पनि हुन्छ है मान्छेहरूमा।
हजुर हजुर।
त्यही भएर उनीहरूलाई हल्का घाम एक्सपोजर चाहिन्छ, तर चाहिनेभन्दा बढी बिहानको समयमा हेरेर आफूलाई चाहिँ होइन बर्न हुनु भएन।
तर बिहानको समयको।
कन्टिन्युस धेरै गयो भने अब चाहिँ घामले डढेर या चायापोतोको समस्या पनि आउन सक्छ होइन, अब घामकै एलर्जीहरू पनि धेरै हुनसक्छ। त्यो अनुसार सकेसम्म घामबाट बच्ने, तर घाममा जान चाहिँ जरुरी छ
हजुर। जरुरी छ, तर ठिक समयको घाम लिँदा हामीलाई सजिलो हुने भयो होइन।
ठिक समयमा एडिक्वेट। हजुर हजुर
जस्तो यो स्किनमा भनौँ न छालामा अलिकति चाया पोतोहरू बढी देखिने, जस्तो महिलाहरूलाई त स्पेसली भन्नुपर्दाखेरि अझ प्रेग्नेन्सीको टाइममा पनि देखिन्छ।
हजुर।
अब कतिपयलाई हाम्रो सोच चाहिँ के छ भने अलिकति भनौँ न ग्यास्ट्रिकको समस्या भइसकेका भित्री अङ्गहरूमा चाहिँ रोग लागिसकेपछि स्किनमा पनि बढी देखिने सम्भावना बढी हुन्छ भनिन्छ होइन। यो कसरी मेन्टेन गर्न सक्छौँ हामीले यस्तो कुराहरूलाई?
तपाईँ भन्नुभयो भित्री रोग लागेपछि छालामा देखिन्छ भने skin is a reflection of internal disease पनि भन्छ होइन।
हजुर।
तैपनि त्यो एउटा गलत कुरा चाहिँ ग्यास्ट्रिक भएर है, ग्यास्ट्राइटिस भएर
हाम्रो त्यो सोच छ नि, एउटा ग्यास्ट्रिक नहुने व्यक्ति त कम नै छौँ होला हामी यो देशमा होइन, हामीसँग।
म्याक्सिमम् नेपालीहरूको एउटा नेसनल रोग नै होइन ग्यास्ट्राइटिस भनेको। त्यो भएपछि पोतो आउने चाहिँ गलत कुरा हो है।
त्यही हजुर।
ग्यास्ट्राइटिस भएर पोतो चाहिँ आउने होइन। पोतो आउने तपाईँले भनेअनुसार प्रेग्नेन्सीको बेलामा आउँछ होइन, प्रेग्नेन्सी सकेपछि आफै ठिक पनि हुनसक्छ है, हराए पनि जान्छ।
हराएर जान्छ।
इनकेस गएन भने डक्टरको गएर उपचार गर्नुपर्छ त्यो अनुसार होइन। प्रेग्नेन्सीकै बेलामा औषधि चलाउनु चाहिँ अलिक अप्ठ्यारै हुन्छ है।
हजुर।
अब अहिले मेन कारण चाहिँ त्यो हर्मोनल कारणले हो होइन, कन्ट्रासेप्टिभ पिल्सहरूले गर्दा आउँछ, अनि घामको मेन घाम बाहेक अरू स्ट्रेस हर्मोनहरूले आउँछ, थाइरोइडको डिसअर्डरहरूले आउँछ, अरू लिभरहरू धेरै छ है मेन कारण चाहिँ। तर पनि यसको लागि मेन चाहिँ बच्ने उपायहरू त त्यो कारणअनुसार ट्रिटमेन्ट त गर्नु परिहाल्यो है।
हजुर।
त्यो बाहेक चाहिँ नि औषधिहरू चाहिँ त्यो मेन कुरा यो पोतोको उपचार गर्ने एकदम पेसेन्स चाहिन्छ कि मान्छेलाई। एक महिनामा पोतो ठिक हुँदैन है, ठिक हुँदैन।
हुँदैन, लङ टाइम उपचार हुने भयो।
एक महिना ठिक गर्नु भनेर कडा कडा औषधि युज गर्नु पर्यो भने चाहिँ नि त्यो औषधि इफेक्टभन्दा पहिला साइड इफेक्ट ल्याउन सक्छ है। पेसेन्स चाहिन्छ, नआत्तिनुहोस्, त्यो ठिक हुन्छ है। आजकल लेजर प्रवृत्तिहरू आएको छ, औषधि बाहेक ठिक नगर्ने सक्ने होइन, तर टाइम लाग्छ, नआत्तिनुहोस्, विथ पेसेन्स उपचार गराउनु।
जस्तो यहाँले लेजरको पनि कुरा गर्नुभएको छ होइन, राम्रो बन्ने इच्छा त सबैको हुन्छ, चाहे बच्चादेखि आफूले थाहा पाउने बच्चादेखि लिएर भनौँ न उमेर पुगिसकेकालाई पनि आफ्नो बाह्य सुन्दरता देखाउन सबैलाई मन लाग्छ होइन।
हजुर।
लेजरले कस्तो कस्तो छालाको समस्याहरू निको बनाउन सक्छ डाक्टर साहब?
लेजर पनि धेरै थरीका हुन्छन् होइन। लेजर सबै रोगलाई एउटै किसिमको लेजर भन्छ भन्ने हुँदैन है।
हुँदैन।
लेजर भनेको एउटा सर्टेन वेभलेन्थको लाइट मात्रै हो कि त्यो लाइटले चाहिँ नि एउटा के नयाँ प्रवृत्ति विकास गरेको यो न्यू टेक्नोलोजी अफ ट्रिटमेन्टमा छालाको एउटा कुनै पिगमेन्ट निकाल्ने सेललाई मात्र हुन्छ कि रगतको सेललाई हुन्छ कि कहाँ हुन्छ, पानीलाई मात्र हुन्छ, त्यसमा मात्र फोकस गर्ने एउटा वेभलेन्थ मिलाएको हुन्छ कि एकचोटि त्यो इफेक्ट गयो लेजर हानिसकेपछि त्यसको इफेक्ट त्यो बाहेक अरू ठाउँ काहीँ पनि असर गर्न सक्दैन कि त्यो एकदम सेफ हुन्छ।
हजुर।
तर कसै कसैलाई पहिला चाहिँ नि त्यो गर्नुभन्दा अगाडि एउटा डोज मिलाउनलाई एउटा टेस्ट चाहिँ गर्नुपर्छ है, नत्र कसैलाई कसैलाई एलर्जी जस्तो हुनसक्छ। त्यसले मेन अहिले डिजिजकै कुरा भन्दाखेरि चाहिँ नि अहिले लेजरको युज भएको मोस्टली पिम्पल, एक्ने पिम्पलमा चाहिँ नि म्याक्सिमम् युज गरिएको छ होइन। लेजरको प्रवृत्ति औषधिहरूले खाँदा खाँदा हैरान भएको मान्छेलाई छिटो ठिक गरौँ भनेरलाई पनि होइन।
हजुर।
अनि अर्को चाया पोतो होइन, चाया पोतो अब घाउसाउ भएको दागहरू हट्न त्यो लेजरको धेरै प्रयोग भएको छ। मेन चाहिँ नेपालमा हुने त्यो दुईवटा छ है लेजर। त्यो बाहेक अहिले लेटेस्ट आएको रोगभन्दा पनि कसै कसैलाई रोग पनि हुन्छ, केटी मान्छेहरूमा केटाको जस्तो रौँ आयो भने दाह्री जुङ्गा आउनु थाल्यो भने त्यसलाई त सधैँ सेभिङ गरेर सकिँदैन, झन् मोटो मोटो आउँछ, त्यस्तो भ्याक्सिन के गर्यो भने त्यसको लागि पर्मानेन्टली हटाउनलाई डायोड लेजर भनेर पर्मानेन्टली त्यसलाई कपाल हटाउनु पनि आउँछ कि मान्छेले हर्सुटिजम भन्ने कन्डिसनमा, या कस्मेटिकली मान्छेहरूले आफ्नो अनावश्यक रौँहरू त्यत्तिकै हटाउन पनि आउनुहुन्छ, सक्नुहुन्छ।
हजुर हजुर। हजुर। हजुर हजुर। दर्शकवृन्द, कार्यक्रममा अझ पनि हामीसँग स्वास्थ्य परामर्श बाँकी नै छन्। हामी कार्यक्रम फेरि पनि प्रसारण गर्नेछौँ। तपाईँ कार्यक्रम हेर्दै रहनुहोला यो छोटो विश्रामपछि। यो छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। आज हामीले छालामा हुने विभिन्न समस्याहरूको बारेमा स्वास्थ्य परामर्श दिँदैछौँ। फेरि पनि यहाँलाई स्वागत छ डाक्टर साहब।
धन्यवाद।
हामी अब छालामा विभिन्न समस्याहरू हुन्छ भन्ने हामी जानकारी दिँदैछौँ होइन, यस कार्यक्रम मार्फत विशेष हामीले अब जाडो समयलाई नै फोकस गरेका छौँ है। जस्तो अब चायापोतोको कुरा गऱ्यौँ, विभिन्न समस्याहरूको बारेमा हामीले कुरा गऱ्यौँ। यो पिम्पल जस्तो अब भनौँ न डन्डीफोर आउने समस्याहरू पनि एउटा जटिल समस्या हो जस्तो लाग्छ मलाई होइन।
हजुर।
यो खास चाहिँ आउनुकै कारण चाहिँ के हो डाक्टर साहब?
डन्डीफोर।
हजुर।
डन्डीफोर चाहिँ नि टिनेजरदेखि आउन थाल्छ है, तर बुढो बुढो भएपछि पनि 40 कटेपछि आउँछ होइन। मेन चाहिँ यो हर्मोनल कारणै भन्नु पऱ्यो र टर्ममा यो एड्रिनल ग्ल्यान्डको फर्मेसन र पिम्पल आउने समस्या यतिखेर एज एउटै एउटै पर्न जान्छ कि एड्रिनल ग्ल्यान्डबाट त्यहाँबाट निकाल्ने हर्मोन र त्यो जिउमा बन्ने प्रक्रिया प्युबर्टी पछि है, टिनेजर पछि बन्ने पिम्पल एकै समयमा आउँछ।
हजुर।
त्यही भएर त्यो मेन कारण चाहिँ त्यो हर्मोनलले कारण हो है। अब मेन कारण चाहिँ त्यो भयो, त्यो स्ट्रेसहरूले त्यसलाई बढाउन सक्छ, हुँदा हुँदा घाममा गयो भने त्यसलाई अझै एग्राभेट गर्न सक्छ, त्यो बाहेक अरू डिफ्रेन्ट फ्याक्टर छ। मेन कुरा चाहिँ नि आउनुभन्दा नि मान्छेहरूले नआउने कुरा के केलाई अनावश्यक के गलत धारणा राखेको कुराहरू भन्न चाहन्छ है। त्यो फोहोर भएर होइन, मुख के अरे नधोएर फोहोर भएर पिम्पल आएको हुन्छ भन्छ होइन, त्यो चाहिँ होइन एउटा एडिक्वेट है।
हजुर। होइन।
अब के के खाना नमिलेर पनि भन्छ, त्यो अलिक कमै हो चान्स त्यस्तो होइन। चिल्लो खाएर पिम्पल आएको भन्छ है, चिल्लो खाएर पिम्पल आउने होइन, हामीले खाने चिल्लो र यहाँ छालाबाट निस्किने चिल्लो कम्प्लिटली फरक चिल्लो हो है।
हजुर।
त्यसमा पनि अझै रिसर्च भइरहेका छन् होइन, हो कि होइन भनेर। मेन चाहिँ यो हर्मोनल कारण भएको भएर यो टिनेजरतिर के ग्ल्यान्डमा जान्छ, त्यसपछि प्युबर्टी एरियापछि हल्का स्टेबल भएपछि त्यो आफै पिम्पल हराउँदै पनि जान्छ कि है। तर कोही कोही कसै कसैको चाहिँ पछिसम्म रहन्छ।
हजुर।
मेन चाहिँ पिम्पल आफै ठिक पनि हुनसक्छ होइन, उपचार गर्नै पर्दैन धेरै छ भने। अब मान्छेहरूलाई चाहिँ नि उपचार कतिखेर गर्नुपर्छ भन्दाखेरि पिम्पल ठिक भएन भने टाइममा समय के अरे छोटो समयमा छिटै ठिक भएन भने दाग बस्छ कि पिम्पलको है।
हजुर हजुर।
पिम्पलको दाग बस्यो भने हटाउन एकदमै गाह्रो पर्छ, एकदमै समय लाग्छ।
गाह्रो हुन्छ।
त्यही भएर मेन कुरा चाहिँ पिम्पलको लागि पहिला सबै पिम्पलको पनि सबै सिभियरिटी अनुसार, ग्रेडिङ अनुसार, पेसेन्टको छाला अनुसारको डिफ्रेन्ट औषधि पर्छ कि ल मलाई पिम्पल आएको छ यो औषधि भनिदिनु भनेर मिल्दैन क्या है।
मिल्दैन।
एकचोटि औषधि खाएर ठिक हुने पनि होइन, यो फेरि आइहाल्छ। मेन कुरा चाहिँ स्किन स्पेसलिस्टलाई गएर काउन्सिलिङ गराउनु पऱ्यो कि आफ्नो स्किनलाई कसरी पिम्पल रोग आउन रोक्न के के गर्न सकिन्छ भने एउटा स्किन काउन्सिलिङ होइन, स्किन स्पेसलिस्टलाई, स्किन काउन्सिलरै भनौँ भने स्किन काउन्सिलरलाई भेटेर एउटा काउन्सिलिङ गराउनु पऱ्यो पहिला। औषधि कति बेरसम्म खान सकिन्छ, औषधिले नभए अरू के के गर्न सकिन्छ, लेजरतिर जाने हो कि भनेर चाहिँ विचार पनि गर्न सकिन्छ। के मिलेको छैन कि आफ्नो लाइफस्टाइलसँग, आफ्नो पुरै लाइफस्टाइल चाहिँ नि के के बिहानदेखि बेलुकासम्म के गर्छ स्किन स्पेसलिस्टलाई भन्नु पऱ्यो पहिला, के मिलेको छैन त्यसमा के एडजस्ट गर्न सकिन्छ त्यो मिलाएर मात्रै पिम्पलको समाधान गर्न सकिन्छ।
हजुर।
किन मोस्टली 80% त उसको लाइफस्टाइल मोडिफिकेसन भएको छैन भने औषधिले मात्र चाहिँ ठिक हुँदैन।
हजुर हजुर। ठिक हुँदैन। जस्तो अब अहिले छालामा भनौँ न विभिन्न चित्रहरू राख्ने, जस्तो ट्याटुको कुरा गरौँ होइन, जस्तो अब अहिले फेसन नै भइसकेको छ होइन, जस्तो आफूलाई जुन मन पर्यो त्यही अनुसारको हामीले ट्याटु राख्न सक्छौँ।
हजुर,
यसको इफेक्टहरू छ कि छैन, फाइदा बेफाइदा के छ यसको?
इफेक्ट भनेको त समय के अरे नराम्रो इफेक्ट भनेको अब जहाँ पायो त्यही गऱ्यो भने त्यो है, त्यो पिनबाट सर्ने, रगतबाट सर्नेहरू अरू
पछि यसको कस्तो भनौँ न असर पर्छ कि पर्दैन, के छ?
त्यो इमिडिएटली त्यो हेपाटाइटिसहरू त्यो सर्ने बाहेक चाहिँ अरू खासै केही पनि छैन है समस्या।
समस्या पर्दैन।
अब मेन अहिले यो के अरे नेपालको कन्डिसन अहिले देखिरहेको छ नि, पहिला टिनेजरमा के अरे ट्याटु अरू बेला बनाइसक्छ, अब वैदेशिक रोजगारका जाने भन्छ होइन, विदेश जाने भन्छ, विदेशमा ट्याटु भएको मान्छेलाई काम दिँदैन है, मैले देखेअनुसार गाह्रो हुन्छ।
दिँदैन। हजुर हजुर।
ट्याटु हटाउन आइपुग्नुहुन्छ, ट्याटु हटाउन एक महिनापछि विदेश जानु छ, मलाई ट्याटु हटाउनु पर्ने भन्नुहुन्छ, एक महिनामा ट्याटु हट्दैन है, म्याक्सिमम् एभरेजमा एक वर्षै लाग्छ।
हट्दैन।
त्यो पनि ट्याटुको कलर हेरेर हुन्छ, कुन कलरले गरेको ट्याटु, ब्ल्याक र रेड भन्ने जान सक्छ, ग्रिन छ भने एकदम रेजिस्टेन्ट टु ट्रिटमेन्ट, जान साह्रै गाह्रो हुन्छ। त्यसमाथि नि कतिको प्रोफेसनलले गरेको छ, प्रोफेसनलले गरेको ट्याटु एकदम डिपसम्म गरेको हुन्छ है, उहाँहरूले त्यो हटाउन अझै गाह्रो पर्छ। आफ्नो साथीभाइले मिलेर त्यति प्रोफेसनल छैन भने उनीहरूको ट्याटु चाहिँ छिटै हट्छ है।
हजुर।
त्यही भएर ट्याटु हटाउनु छ भने एक वर्ष टाइम त चाहिन्छ। सानो सानो ट्याटु छ भने त्यसलाई सर्जरी गरेर हटाउन सकिन्छ है एकैचोटिमा।
हटाउन सकिन्छ।
त्यो बेफाइदा भन्दा नि त्यही म्याक्सिमम् अहिले चाहिँ नि के अरे हाम्रो नेपालीहरूलाई चाहिँ नि वैदेशिक रोजगारमा चाहिँ धेरै बेफाइदा गरेर आएको छ
धेरै समस्या पनि हुने भयो, सरुवा रोगबाट पनि हामी सर्न सक्ने सम्भावना पनि हुने भयो।
सरुवालाई। हजुर हजुर,
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ डाक्टर साहब होइन, जाडो महिना आइरहेको छ, हुन त यहाँले धेरै परामर्श दिइसक्नु भएको छ होइन, छालालाई सुन्दर बनाऊ, आफू हेल्दी बनाऊ र छालालाई पनि स्वस्थ राख्नको लागि यहाँले कस्तो सल्लाह दिन चाहनुहुन्छ?
छालालाई स्वस्थ बनाउनलाई छालालाई मात्रै केयर गरेर पुग्दैन, आफ्नो पुरा कम्प्लिटली लाइफस्टाइललाई मोडिफाई गर्नुपर्छ होइन। स्ट्रेस धेरै धेरै लिने काम गर्नुहुने, स्ट्रेसलाई कोपअप गर्न सक्नुपर्ने हुन्छ। स्ट्रेसलाई त्यही कोपअप गर्दाखेरि के हुन्छ, आफ्नो स्लिप पुगेको छैन कि, खानाको ब्यालेन्स डाइट, आफूलाई डाइट पुगेको छैन कि होइन, त्यो अनुसार अब आफ्नो कस्मेटिकहरूमा केही फेरबदल गर्नुपर्छ कि आफूलाई जुन सुट गरेको छैन भने चेन्ज गर्नु पऱ्यो है। मेन कुरा आफ्नो चाहिँ नि स्किन केयरलाई म तपाईँको स्किनलाई मात्रै हेर्नु भन्दिनँ, डेली एडुकेट टाइममा खानु पऱ्यो, सधैँ रेगुलर एक्सर्साइज गर्नु पऱ्यो, एडुकेटली सुत्नु पऱ्यो, lifestyle as a whole modification नै गर्नु पऱ्यो।
हस् डाक्टर साहब, यति व्यस्त हुँदा हुँदै पनि कार्यक्रममा आएर होइन, विशेष हामीले छालाको रोग चाहिँ जाडो महिनाबाट कसरी बच्ने भन्ने स्वास्थ्य परामर्श दिनको लागि स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई म युनिटको तर्फबाट यहाँ विशेष धन्यवाद ज्ञापन गर्छु डाक्टर साहब।
तपाईँलाई युनिटलाई पनि धेरै धेरै धन्यवाद। हस्।
दर्शकवृन्द, हामी बाह्य सुन्दर तब बन्छौँ तब हाम्रो भित्री अङ्गहरू जब स्वस्थ रहन सक्छ। छाला रोग लागिसकेपछि विशेष एकेकोमा होइन, हामीले आफूले जानेका प्रिभेन्सनहरू र समयमै हामीले छालाको लागि केयर गऱ्यौँ भने अथवा सुरक्षा गऱ्यौँ भने हामी छालाबाट विभिन्न रोगहरूका समस्याहरूबाट बच्न सक्छौँ। हामीले यस कार्यक्रममा विभिन्न रोगका बारेमा जानकारी दिँदै आइरहेका छौँ र अहिले हामीले कार्यक्रमबाट बिदा लिने बेला भएको छ। आगामी हप्ता अन्य स्वास्थ्य परामर्शसहित म विनिशा उपस्थित हुने बाचा गर्दछु। अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको साता शुभ रहोस्।
24 घण्टा आकस्मिक तथा सबै किसिमका सर्जरी र उपचारात्मक तथा निदानात्मक सेवासहित अन्तर्राष्ट्रिय स्तरको ISO certified Alka अस्पताल प्राली, Jawalakhel, Lalitpur. We care to care.